यो फ्लू रोगमा बर्ड फ्लू चाहिँ यो मान्छेमा पनि सर्ने चाहिँ यसको चाहिँ देखा परेको छ र मान्छे सर्यो भने अब यो बर्ड फ्लू मान्छेमा पनि सर्ने भएको यसको भाइरलको नामहरू विभिन्न प्रकारका भाइरसहरू हुन्छन्, यसका विभिन्न प्रकारका भाइरसका नामहरू हुन्छन्, अब त्यो अहिले मैले भनेन। र यस्तो यो फ्लू लाग्यो भने कुखुराहरूमा कस्तो भने घ्यार घ्यारको आवाज आउने, घाँटी सुनिने, शिरहरू लोतीहरू निलो हुने, टाउको फुलिने, आँखाको वरिपरि ठुलो हुने, अनि त्यहाँबाट पछि पशुहरू के अरे कुखुराहरू अत्याधिक मात्रामा मर्ने, यसको मृत्युदर लगभग 100% छ। भाइरल हो, भाइरल रोग अझ यसमा भाइरलमा पनि यो जुनोटिककै रूपमा यसलाई चाहिँ गन्न सकिने हुन्छ, किनभने यो जुनोटिक यसलाई नभनौँ, किनभने यो मान्छे यो चाहिँ पशुबाट मान्छेमा पनि सर्न चाहिँ सक्छ। र यो यसको के छ भन्नुहुन्छ भने म लक्षण भन्छु, भाइरलबाट लागेको हुनाले यसको थाहा पाउने किसानले के हो भने यसको मृत्युदर अत्याधिक छ। जस्तो हिजो बेलुका हामीसँग 200 कुखुरा थिए, रातभरिमा चाहिँ 180-90 मरिसकेका हुन सक्छन्। त्यस्तरी अत्याधिक मात्रामा कुखुरा मऱ्यो भने हामी शङ्का गर्नु पर्यो एउटा पहिलो। अनि दोस्रो के हो भने यसको लक्षण कस्तो छ भन्दा किसानले यसको चाहिँ टाउको शिरहरू लोतीहरू निलो हुने, टाउको सुनिने, अनि टाउको वरिपरि सुनिने, अलिअलि हल्का त्यो र्याल छोडे जस्तो हुने, अत्याधिक मात्रामा ज्वरो आउने र भत्ताभत्ता मर्ने र धेरैजसो त किसानले लक्षण हेर्नै पाउँदैन, त्यति चाँडो मर्छ होइन। र यसको सबभन्दा यसको सुरक्षित उपाय भनेको त प्रयोगशाला नै हो, यो ल्याब टेस्टै हो। यो चाहिँ पोस्टमार्टम गरेर यो जो पायोले सक्दैन, यो चाहिँ मान्यता प्राप्त प्रयोगशालाले मात्रै गर्छ। यो पालिका स्तरमा यसको सेवा सुविधा छैन। हाम्रो यो सुर्खेतमा चाहिँ एउटा हाम्रो केन्द्रीय प्रयोगशाला छ होइन, पशु रोग अन्वेषण प्रयोगशाला हो, त्यहाँ लगेपछि मात्रै यो बर्ड फ्लूको चाहिँ थाहा हुन्छ हो होइन भन्ने कुरा। र यो राष्ट्रिय स्तरमा पनि यो चाहिँ अलिकति महामारी रोगको रूपमा यसलाई राखेको छ। र किसानहरूले यसबाट बच्ने भनेको के हो भने यसबाट बच्ने सबभन्दा मेन कुरा के हो भने यो चाहिँ यसको सुलीबाट सर्छ, यसको चाहिँ दानाको लसपसबाट सर्छ र मान्छेको शरीरमा जस्तो हामीले म कसैको बर्ड फ्लू लागेका कुखुराको खोरमा गएँ, त्यसको सुली टेकेँ अनि त्यसको माध्यमबाट सर्छ, अथवा चाहिँ गाडीको माध्यमबाट दाना ढुवानी गर्दा गाडीको माध्यमबाट सर्छ भन्नाले यसको लागि यो बायोसेक्युरिटी भनेको जैविक सुरक्षा चाहिँ अपनाउनु पर्ने हुन्छ।